हेलो फ्रेन्ड, नमस्ते। This is Ashish Joshi. तपाईँ सबैजना अहिले एजी च्यानलमा हुनुहुन्छ। तपाईँको अगाडि फेरि आइपुगिसकेको छु अर्को भिडियो लिएर। लास्ट टाइमको ब्लग तपाईँहरूले चाहिँ हेरिदिनु भयो, मन पराइदिनु भयो, लाइक गरिदिनु भयो, सेयर गरिदिनु भयो, सब्सक्राइब गरिदिनु भयो मेरो च्यानललाई, त्यसको लागि धेरै धेरै धन्यवाद छ। मैले चाहिँ जुन ब्लग बनाएको थिएँ एभरेस्ट होटेलमा 40 वेबको ट्रेनिङ चलिरहेको थियो, त्यो समयमा ब्रेक टाइममा मैले चाहिँ बनाएको थिएँ र डिफ्रेन्ट ब्याङ्कर्सहरूले आफ्नो इन्ट्रोडक्सन दिएका थिएन होइन। That was a really great time. र आज म तपाईँलाई चाहिँ पोटेसियमको बारेमा केही इन्फर्मेसन दिन गइरहेको छु। हामीले सधैँ आफ्नो लाइफमा भिटामिन, प्रोटिन, कार्बोहाइड्रेटलाई बढी मान्यता दिने गर्छौँ र आफ्नो खानेकुरामा यी कुराहरू खोज्छौँ। तर पोटेसियम केमा पाइन्छ, के खाँदाखेरि हामीले पोटेसियम पाउँछौँ, त्यो कुराको जानकारी हामीले राखिरहेका हुँदैनौँ र हामीले यसलाई वास्ता पनि गरेका हुँदैनौँ। र आउनुहोस् अब पोटेसियम भनेको के हो त्यसको बारेमा छोटो छलफल गरौँ। पोटेसियम एउटा मिनरल हो जुन खानेकुरामा पाइने गरिन्छ र यसको सिम्बल के हो? एउटा कुरा तपाईँलाई थाहा छ कि छैन होला, हाम्रो शरीरले आफैले पोटेसियम उत्पादन गर्न सक्दैन। त्यसैले पोटेसियम पाउनको लागि हामीले खानेकुरा आफ्नो आहारमा पोटेसियम युक्त खाना खानुपर्छ। एक हिसाबले भन्नुपर्दा पोटेसियम हाम्रो शरीरलाई एकदमै आवश्यक पर्ने मिनरल हो। जस्तै मुटु, किडनी इत्यादि अरू शरीरका अङ्गहरूलाई पोटेसियम आवश्यक छ। शरीरमा पोटेसियमको कमीले हामीलाई विभिन्न किसिमको रोगहरू लाग्न सक्छ, जस्तै कि मुटुको धड्कन तेज हुनु। शरीरमा पोटेसियमको मात्रा बढी अथवा कम भएमा हामीले मुटु सम्बन्धी समस्यासँग लड्नु पर्ने हुन्छ। त्यसैले आफ्नो आहारमा पोटेसियमको मात्रा चाहिने जति प्रयोग गरौँ। पोटेसियमको कमीले हाई ब्लड प्रेसर निम्त्याउँछ। तपाईँलाई यो कुरा पनि थाहा छ कि छैन होला, पोटेसियमले हाम्रो शरीरको ब्लड प्रेसरलाई सन्तुलनमा राखिरहेको हुन्छ। यदि पोटेसियमको कमी तपाईको शरीरमा छ भने तपाईलाई ब्लड प्रेसर हुन सक्छ। अनि पोटेसियमको कमीले थकान लाग्न सक्छ तपाईहरूलाई। यदि ठिक तरिकाले तपाईहरूले पोटेसियमको प्रयोग गरिराख्नु भएको छ आफ्नो आहारमा भने तपाईले आफूलाई एनर्जेटिक पाउनुहुन्छ। तर पोटेसियमको मात्रा कम छ भने तपाईहरूलाई अल्छी लाग्न सक्छ। धेरैजसो समयमा तपाईहरूलाई निन्द्रा लागिराख्ने सिचुएसन आउन सक्छ। त्यसैले आफ्नो अल्छीपन हटाउन छ र तन्दुरुस्त हुन छ, एनर्जेटिक हुन छ भनेपछि पोटेसियम युक्त खानेकुरा खानुस्। अनि अर्को कुरा के छ भने पोटेसियमको कमीले मसल पेन हुन सक्छ। पोटेसियम एउटा यस्तो खनिज हो जसको प्रयोगले मस्तिष्क र हाम्रो शरीरको बीचको कनेक्सन जुन हुन्छ, जुन सङ्केत हामीले दिमागबाट पठाउँछौँ आफ्नो शरीरलाई, त्यसलाई चाहिँ नै सन्तुलनमा राख्ने काम गर्छ। तर यसको कमीले गर्दा मांसपेशीहरूमा तनाव आउन सक्छ, पेन हुन सक्छ अनि परिणामस्वरूप हाम्रो शरीरमा त्यो लचकतापन आउँदैन, त्यो एनर्जी आउँदैन। हामी एकदमै सुस्त तरिकाले जीवनयापन गरिरहेको हुन्छौँ। हिँड्दा, बस्दा, कुद्दा तेरो सुस्तीपन आउँछ, तनाव उत्पन्न हुनु। पोटेसियमले गर्दा नै शरीरमा भएको गतिविधिहरूलाई दिमागसम्म पुर्याउने काम गर्छ। जब यसको कमी हुन्छ तब शरीरमा भएको गतिविधिहरूको सङ्केत दिमागसम्म पुग्दैन अनि कारणस्वरूप हामीलाई तनाव हुन थाल्छ, टेन्सन हुन थाल्छ अनि यसको सिधा असर हाम्रो मानसिक स्वास्थ्यमा पर्न जान्छ। यसरी नै पोटेसियमको कमीले अरू अरू पनि रोगहरू निम्त्याउने गर्छ, अरू अरू पनि प्रब्लम लाइफमा ल्याउने गर्छ, जस्तै कि भोक नलाग्नु, निन्द्रा नलाग्नु, हाम्रो यो स्किन एकदमै ड्राई देखिनु अनि शरीरमा बढी पसिना आउनु इत्यादि लक्षणहरू पोटेसियमको कमीले देखा पर्न जान्छ। र आउनुहोस् अब यसको आहार के हो त पोटेसियमको, जसले गर्दा हामीलाई एनर्जेटिक, यो अल्छीपन र रोगहरू नलागोस्। सबैभन्दा पहिला एक नम्बरमा छ बनाना, केरा। तपाईँलाई थाहा छ कि छैन होला, एउटा मिडियम साइजको केरामा 450 mg को पोटेसियम पाइन्छ, जुन चाहिने हाम्रो शरीरको लागि अति उपयोगी छ। त्यसैले दिनमा एउटा अथवा दुईटा केरा खायो भनेपछि हामी यो पोटेसियमको कमीबाट जुन आउने रोगहरू छ त्यसबाट बच्न सक्छौँ। अर्को पोइन्टमा छ पोट्याटो, It means आलु। एउटा मिडियम साइजको आलुमा 750 mg को पोटेसियम पाउन सकिन्छ। बिहान अथवा बेलुका दुई टाइम नै प्रयोग गर्नुहोस् आफ्नो आहारमा, आफ्नो डिनरमा, लन्चमा। It's good for you. यो बाहेक दुध, सुन्तला, स्ट्रबेरी, टमाटर, गोभी, भ्यान्टा, मसरुम इत्यादि। यही नै हो साथीहरू पोटेसियमको छोटो जानकारी। तपाईँलाई चाहिँ कस्तो लाग्यो? अनि यसको बारेमा अझै डिपली जान छ भने चाहिँ तपाईँहरूले चाहिँ इन्टरनेटको प्रयोग गर्न सक्नुहुन्छ अथवा मेडिकलमा गएर, हस्पिटलमा गएर कुनै पनि कन्सल्टेन्ट अथवा डक्टरको सहायता लिन सक्नुहुन्छ। अनि एउटा कुरा म के भन्न चाहन्छु, धेरैजना युट्युबर्सहरूले त भनेको छैन होला, युट्युबमा अथवा इन्टरनेटमा लेखेका कुराहरूलाई सही नै हो भनेर तुरुन्तै गएर मेडिसिन लिइहाल्ने, खाइदिइहाल्ने त्यस्तो काम चाहिँ प्लिज नगर्नुहोस्, बिन्ती छ। तपाईँले इन्टरनेटको सहायता लिनुभन्दा पनि नजिकैको हस्पिटलमा अथवा कुनै मेडिकल क्लिनिकहरूमा गएर पर्चा काटेर डक्टरको सल्लाह लिँदा बेस्ट हुन्छ। यो भिडियो मैले इन्टरनेटबाट रिसर्च गरेर तपाईँहरूको सामु राखेँ। कस्तो लाग्यो तपाईँलाई भिडियो? र यो भिडियोमा भनेको कुरा मैले इन्टरनेटबाटै टिपेको हो। यसमा जे भनेको छ त्यही नै तपाईँहरू चाहिँ गर्नुहोस् भन्ने चाहिँ छैन। तपाईँले यो रेफरेन्सको लागि हो। तपाईँलाई चाहिँ त्यस्तै केही डाउट छ, केही छ भने चिकित्सकको सल्लाह चाहिँ लिनुहोस्। ल गाइज, यति नै थियो आजको भिडियो। तपाईँलाई पोटेसियमको बारेमा कस्तो लाग्यो, मन परेछ भने चाहिँ प्लिज मेरो च्यानललाई फेरि एकपल्ट भन्न गइरहेको छु, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोस्। अर्को भिडियो लिएर फेरि नेक्स्ट टाइम तपाईँहरूको अगाडि उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्, एज ए च्यानललाई बिदा दिनुहोस्। नमस्ते।